हेलो गाइज, कमेन्ट पढ्ने होइन त? आजको भिडियोमा चाहिँ हामी लाउरे दाईले चाहिँ कवितालाई दिन लागेको भिडियोदेखि लिएर यो सबैभन्दा ठुलो भोगटेवाला दिदीको भिडियोमा आएको फन्नी कमेन्टहरू हामी पढ्नेछौँ।
तो चलिए शुरू करते हैं।
सो अहिलेको लागि चाहिँ डोना थापाको यो भिडियो हेरौँ, त्योपछि चाहिँ यसको कमेन्टहरू पढिदिउँ है त।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है? भाई ये कहाँ फंस गया भाई मैं? भाई ये क्या हो रहा है भाई?
त्यो शिरको पछाडि त सोरुङ पनि छ होइन र?
बिल्कुल बिल्कुल।
टाउको भित्र पस्ला दाजु। कुन हिमाल होला, सगरमाथा कि माछापुच्छ्रे?
मैं नहीं बताऊंगा।
जताबाट निस्कियो त्यतै छिर्न खोज्छ त डोना दाजु त। अलिअलि महसुस भएको छ त थापा दाई?
क्या सोच है रे तेरी।
बल्ल गीतले न्याय पायो है। ल अब चाहिँ भिनाजुले किनिदिएको चस्मावाला सिस्टरको भिडियो हेरौँ, त्योपछि चाहिँ यसको पनि कमेन्टहरू पढ्ने।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है? भाई ये कहाँ फंस गया भाई मैं? भाई ये क्या हो रहा है भाई?
यत्तिको त हाम्रो घरको भैँसीको पनि छैन। भर्ती हुनलाई छातीको नाप कति हुनुपर्ने रहेछ? मेरो त सानो छ यार छाती, भर्ती नै हुन सकिनँ। भेनाजुले त्यसै त किनेको होइन होला, तलमाथि प्रमाण प्रष्टै छ त। अहिलेसम्म खाएको जति पनि भिटामिन थियो त्यो सब एकै ठाउँमा मात्रै लागेछ।
सही पकड़े हैं।
भिनाजुले किनिदिएको बेलुन होला। 15 वर्षको तालिमले होला चस्मा यत्रो ठुलो भएको।
बिल्कुल बिल्कुल।
होइन के को भारी बोकेको हो र भने, पोका पुन्तुरा ठाउँ ठाउँमा झुन्डेका छन् त। बिचारा बिजोक रहेछ, न त काट्नु न त साट्नु।
साला ये दुख का खत्म नहीं होता बे।
ल अब त्यो पछि चाहिँ यो लाउरे दाईले चाहिँ कवितालाई के दिन खोजेको हो यो भिडियो हेरौँ, त्यो पछि चाहिँ यसको कमेन्टहरू पढ्ने।
देऊ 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 देऊ।
हातैमा आएको चुटालाई दिनु त मिलेन। ल कन्टेन्ट ल।
आज त्यसो भए कसले जित्छ?
लाउरेले हो कि कविताले?
अब रोडीमा मुटुको कामै छैन, मुटु निकालेर गए दिनु भएपछि अब
मुटु होइन त्यो, छातीको कपाल।
खिया लागेको बन्दुक अहिले त सफा भयो होला है लाउरे दाई।
बडा हरामी हो बेटा।
अहिले सबैले देख्छन् क्या दाई, भरे राति सुटुक्क लुकाएर दिनु कसैलाई थाहा हुँदैन।
तू सम्झा?
देऊ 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 देऊ।
म त अर्कै दिन लागेछ क्यारे भनेर VPN download गर्न लागेको थिएँ यार।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
घोप्टो पारेर दिएको भए चाहिँ मान्थे म पनि।
देऊ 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 देऊ।
हिमालको चिसो लाग्यो होला दाई, दिनु मजाले। लाउरेले कुन दिन एकवटा बन्दुक दुईवटा गोली दिन्छ बल्ल थाहा पाउँछौ। सो यता फेरि यो दिदीको बुढा पागल भएर बेजोक रहेछ। भिडियो हेरौँ, त्यो पछि चाहिँ यसको पनि कमेन्टहरू पढ्ने।
बुढो पागल भो मेरो बुढो पागल भो, कान्छी ल्याउँछु भन्छन् अब बुढो पागल भो, के गर्ने र साथीहरू जेलमा हाल्नु पर्यो।
हर्क साम्पाङको बहिनी रहेछन्।
पानी खायो बोतल भुइँमा फाल्यो।
हो यस्तै हुन्छ भनेर हो मैले बर्थडे गिफ्ट गिटार नदिने। बुढीको यस्तो हालत देखिसकेपछि बुढा पागल नभएर के हुन्छ त?
बात तो सही है।
बुढो पागल भो मेरो बुढो पागल भो।
गीत सुन्दा बुढो पागल होइन, बुढी नै फुस्किए जस्तो छ। बिचारा यस्तो हालत देखेपछि के गरोस् त नि?
कान्छी ल्याउँछु भन्छन् अब बुढो पागल भो, के गर्ने र साथीहरू जेलमा हाल्नु पर्यो।
घरको कुलदेवता बिग्रेसी कसैको केही लाग्दैन। फेरि यता बहिनीलाई एउटा मान्छे 15 देखि 20 दिनसम्म मात्रै मनपर्छ रे। भिडियो हेरौँ, त्योपछि यसको पनि कमेन्टहरू पढ्ने।
एउटा मान्छे
15देखि 20 दिन मन परेदेखि त्यो मान्छे मलाई भेट्नु पनि छैन, बोल्नु पनि पर्दैन। त्यो 15देखि 20 दिन, एक महिना, 2 महिना, धेरै गरी 2 महिना मनपर्छ। त्यस पछाडि त्यो मान्छे मलाई सलकै मन पर्दैन, फेरि मलाई अर्को मान्छे मनपर्छ। अनि फेरि अर्को, फेरि त्यसको फोटो हेऱ्यो, फेरि प्रोफाइल स्टोरी हेऱ्यो, यसो फोटो यसो हेऱ्यो, लभ साइन हानिदियो, फेरि त्यो मान्छे के चिजले मलाई मनै पर्दैन।
यो त भालुको लक्षण हो। प्रकाश भुजेलले झारफुक गरे ठिक हुन्छ, उतै गएर उपचार गर्नु दिदी। चाख्दै हिँड्ने बानी परेकालाई यस्तै हुन्छ। मलाई फेरि जो देख्यो त्यही मन परेर हैरान छ। मलाई फेरि 15-20 दिन पनि लाग्दैन, 2 दिन भएपछि काम पुग्यो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
ल अब अन्तिममा चाहिँ यो ब्रोले हल्का रमाइलो गर्दै डान्स गरेको भिडियो हेरिदिउँ, त्योपछि यसको कमेन्टहरू पढौँला।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं?
यस्तो सोझो मान्छेलाई विदेश पठाउने को राणाको बान हो? रिप्लाई हेर्नु न रिप्लाई। रमेश लेखक राणाको बान हो रे। कहाँ पाउँछ हो यत्तिको केटा, बिहे गर्नु पर्यो।
ये तो लेटेस्ट न्यूज है।
रिप्लाई हेर्नु न रिप्लाई। जीवनभरि मोज गरौँला भनेर होला होइन? होइन, बलात्कार गरौँ कि भनेर हो। तपाईँले डान्स गरेको हो कि डान्सले तपाईँलाई गरेको हो? विदेशमा बस्दा पनि गाउँले जस्तै देखिने यो चाहिँ को हो फेरि? तपाईँ नाचिरहनु भएको छ तर लाज मलाई लागिरहेछ यार।
चुप कर बे कुत्ते।
सो ल गाइज, आजको लागि भिडियो यति नै। भिडियोको कुन पार्ट चाहिँ तपाईँहरूलाई एकदमै फन्नी लाग्यो कमेन्टमा कमेन्ट गर्नु होला। र कमेन्ट चाहिँ यस्तो स्याभेज स्याभेज कमेन्टहरू गर्नेहरूको लागि भए पनि एउटा कमेन्ट चाहिँ तपाईँहरूले गर्नुहोला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनु पनि नबिर्सिनु होला। सो हामी अर्को योभन्दा बबाल भिडियोमा भेट्नेछौँ।
बुढो पागल भो मेरो बुढो पागल भो, कान्छी ल्याउँछु भन्छन् अब बुढो पागल भो। के गर्ने र साथीहरू जेलमा हाल्नु पर्यो।
दिम
देऊ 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 देऊ।
हातैमा आएको चुटालाई दिनु त मिलेन। ल कन्टेन्ट।